अर्काले मलाई के भन्ल, के सोच्ल भनेर खुम्चिएर बस्यो भने खुम्चेको खुम्चै हुन्छ के। आफ्नो लाइफ हो हैन, आफ्नो पीडा हो, आफ्नो जिन्दगी हो। आफूलाई पर्दा कसैले केही गर्दैन। त्यसैले एक दुईजनाले नराम्रो सोच्यो, नराम्रो म्यासेज गर्यो भनेर टेन्सन चाहिँ लिनु पर्दैन ल। आफू जे छ त्यही हुनुपर्छ, आफू सही हुनुपर्छ। एक दुईजनाले देखेको भरमा हैन, त्यसले केही नराम्रो सोच्यो, नराम्रो म्यासेज गर्यो भनेर चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन ल। किनकि त्यो भोग्नेलाई थाहा हुन्छ नि त। कोही हाँसिरहेछ रे भन्दैमा त्यसको जिन्दगी हाँसो नै छ भन्ने चाहिँ हुँदैन। त्यो हाँसोको पछाडि पनि धेरै पीडाहरू हुन्छ के। त्यसैले कसैले नराम्रो सोचे पनि, नराम्रो म्यासेज गरे पनि हैन, हाम्रो पछाडि जे सोचे पनि आफूले चाहिँ सधैँ राम्रो गर्दै जानुस्, राम्रो सोच्नुस्। एक दिन जहिले पनि सत्यकै जित हुन्छ। अनि रुने कराउने भनेको यो सबै आफ्नो किस्मत हो कि यहाँ जे लेखेको छ त्यो सबैले भोग्नुपर्छ। जसले जेसुकै ल्याओस्, जेसुकै गरोस् हैन, त्यो हुनेलाई कसैले टाल्न सक्दैन। हुन छ भने त्यो जसरी पनि भएरै छोड्छ हैन। त्यही भएर आफ्नो लाइफ हो, आफूलाई जे गर्दा खुसी लाग्छ मजाले इन्जोय गर्नुहोस् के। एक बारको जिन्दगी हो, केही छैन जिन्दगी। अहिले एकछिनमा कतिखेर के हुन्छ कसैले थाहा छैन। के को घमण्ड, के को रिस, के को डाहा। मन परे बोलिदिनु, मन नपरे बोल्नै पर्छ भन्ने पनि छैन, केही छैन। आफ्नै जन्म दिने बाउ आमा छोडेर आएको पोइ त कहिले कहिले हामीसँग रिसाएर हामीबाट टाढा हुन्छ भनेपछि अरू इष्टमित्र गोत भनेको त सबै यहीँ आएर चिनजान भएको हो कि। उसले हामीलाई माया दिन्छ भने हामीले नि माया दिनुपर्छ, उसले माया दिँदैन भने केही फरक पर्दैन। आफूलाई पर्दा कसैले केही गर्ने होइन। त्यही भएर ह्याप्पी हुनुहोस्, राम्रो सोच्नु, राम्रै हुन्छ। जो जस्तो छ उसले त्यस्तै देखेको हुन्छ, किनकि जिन्दगी नै यही हो नि त, दुनियाँ स्वार्थ छ के।